के सोच्नु राम्रो हो, के सोच्नु राम्रो होइन? हाम्रो सोसाइटीमा एउटा एकदमै ठुलो मिथ छ। के मिथ भन्दाखेरि चाहिँ धेरै सोच्नु त राम्रो हुन्न है, धेरै ठुलो ठुलो चाहिँ थिङ्किङ गरेको चाहिँ राम्रो हुन्न है भनेर चाहिँ एउटा मिथ बनाइदिएको छ हाम्रो सोसाइटीले। के लाग्छ तपाईँलाई, सोच्नु राम्रो हो या राम्रो होइन? बट इन रियालिटी सोच्न बहुत जरुरी छ। बिना सोचको केही पनि हुन्न। जति पनि कुरा हुन्छ हाम्रो लाइफमा, जति पनि कुरा हाम्रो लाइफमा हुनेवाला छ, सबै सोचले गर्दा नै हुनेवाला छ। सो भगवान्ले पनि जस्टिफाई गरेको छ कि कसैलाई धेरै दिएको छ, कसैलाई कम दिएको छ, कसैलाई धनी बनाएको छ, कसैलाई गरिब बनाएको छ, कसैसँग छ, कसैसँग छैन। तर एउटा कुरामा चाहिँ उसले जस्टिफाई गरेको छ, त्यो हो टाइम र सोच। टाइम र सोच सबैलाई बराबर दिएको छ। जसले टाइमलाई युटिलाइज गर्न सक्यो, जसले सोचलाई युटिलाइज गर्न सक्यो, सोच्न सक्यो, उसले जे पनि गर्न सक्छ। र जति पनि इन्भेन्सन भएको छ सबै सोचबाटै त स्टार्ट भयो। एप्पल कसरी आयो? कसै न कसैको सोच हो। इन्स्टाग्राम कसरी आयो, फेसबुक कसरी आयो, टिकटक कसरी आयो, वाट्सएप कसरी आयो, कसै न कसैको सोच हो। एप्पल कसरी आयो, माइक्रोसफ्ट कसरी आयो, अडानी कसरी आयो, अम्बानी कसरी आयो, कसै न कसैको सोचबाटै आयो। सो सोचबाट नै सबै कुरा स्टार्ट हुँदो रहेछ। हाम्रो लाइफमै हेर्नु न, हाम्रो लाइफमा पनि जति पनि कुरा भइराखेको छ सोचले गर्दा नै भइराखेको छ। तपाईँ कुनै पनि प्रोफेसनमा हुनुहुन्छ, either you are a lawyer or CA or doctor or manager or in any profession, कसरी हुनुभयो त त्यो भन्दाखेरिमा त्यो पनि एउटा सोचबाटै स्टार्ट भयो। सो हाम्रो लाइफमा जति पनि काम हुन्छ, जति पनि कुरा हामीले पाउँछौँ, त्यसको पछाडि सोच नै छ। पहिला आउँछ सोच, अनि आउँछ एक्सन्स, अनि आउँछ रिजल्ट। भनेपछि बिना सोचको त केही नहुँदो रहेछ। सो क भनेको, ए भनेको त के हो? सोच हो। अनि बी भनेको के हो त? एक्सन्स हो। सी भनेको के हो भन्दा चाहिँ रिजल्ट हो। सो रिजल्ट त पछि आउँछ नि, पहिला त ए आउँछ नि। पहिला ए आउँछ कि सी आउँछ? पहिला ए आउँछ, अनि बल्ल बी आउँछ, अनि बल्ल सी आउँछ। So first come what? First comes your thinking, second your actions and third your result. So हाम्रो लाइफमा जे पनि हामीले पाउँछौँ, जे पनि हामीले पाउनेवाला छौँ, त्यसको पछाडि एउटा मात्रै कुरा हुन्छ, त्यो हो थिङ्किङ। अब इन्ट्रेस्टिङ कुरा के छ भन्दा चाहिँ नि, हाम्रो लाइफमा सबै कुराको लागि चाहिँ हामीले चाहिँ नि प्राइस पे गर्नुपर्छ। यदि तपाईँलाई चाहिँ नि गाडी किन्न छ भने you have to pay the price. If you want to buy a motorcycle, then you have to pay the price. If you want to buy a foreign trip, यदि फरेन ट्रिपमा जान चाहनुहुन्छ भने पनि तपाईँले प्राइस पे गर्नुपर्छ। तर सोच्नको लागि कुनै पनि प्राइस पे गर्नु पर्दैन। सोचको लागि कुनै पनि पैसा तिर्नु पर्दैन। सोच कम्प्लिटली फ्री छ। र इन्ट्रेस्टिङ कुरा के भन्दा चाहिँ नि, बिना सोचको केही पनि हुन्न। ल हेर्नुहोस् त, सोच्नको लागि कुनै पैसा नै लाग्दैन, कुनै प्राइस पे गर्नै पर्दैन। We need not to pay single penny for thinking. र बिना थिङ्किङको केही पनि हुँदैन भनेपछि किन नसोच्ने त? हामी मूर्ख थोडा हो। हामीले दबाएर सोच्नुपर्छ, जति सक्दो त्यति सोच्नुपर्छ, जति ठुलो सक्नुहुन्छ त्यति ठुलो सोच्ने हो, किनकि सोचबाट नै सबै कुरा स्टार्ट हुन्छ। सो सोसाइटीको कुरालाई धेरै सुन्ने होइन, ignore it, let it go गरिदिनुहोस् यसलाई, किनकि सोचबाट नै एभ्रिथिङ स्टार्ट हुँदो रहेछ। सबै कुरा सोचबाट नै स्टार्ट हुँदो रहेछ। सो आजदेखि मन लागे जति, जति ठुलो सक्नुहुन्छ त्यति ठुलो, जे चाहनुहुन्छ त्योलाई सोच्न स्टार्ट गर्नुहोस्। तर एउटा कुरालाई नबिर्स्नु होला, सोचेर मात्रै हुँदैन, सोचको साथसाथमा चाहिँ नि एक्सन पनि लिनु पर्यो र त्योलाई चाहिँ नि इम्प्लिमेन्ट पनि गर्न सक्नु पर्यो। Then anything can be happen in our life. This is me signing out until we will meet again. Till then, take care and bye bye. If you like my video, if you found my video useful, please share this video with your friends, family and your loved ones. Maybe this video will help them. I will catch you in next video. Till then, take care and bye bye. Keep learning, keep growing.